हामीले केही सिप प्रदान गर्ने संरचनाहरू निर्माण गर्न जरुरी छ। सरकारको तर्फबाट संरचना निर्माणको लागि केही कार्ययोजना अगाडि बढिरहेको छ। अबको केही समयपछि सिप लिएर मात्रै वैदेशिक रोजगारीमा जान पाउने व्यवस्थालाई प्रत्याभूत गर्नको लागि अनिवार्य सिप लिनुपर्ने अवस्था निर्माण गर्ने गरी सरकारले तयारी गरिरहेको छ। सिप लिएको जनशक्तिले गुणस्तरीय रोजगारी प्राप्त गर्ने, तुलनात्मक हिसाबले सुविधा बेसी प्राप्त गर्ने, सुरक्षित काम प्राप्त गर्ने यो सम्भावना रहन्छ। यसकारण सिपयुक्त जनशक्ति मात्रै वैदेशिक रोजगारीमा जान पाउने गरी त्यसको व्यवस्था मिलाउनको लागि सरकारले आवश्यक तयारी गरिरहेको छ। प्राथमिकता वैदेशिक रोजगारी होइन, देशभित्र रोजगारीका अवसर सिर्जना गर्ने, नेपालको श्रम सिप क्षमतालाई नेपालको विकासमा प्रयोग गर्ने प्राथमिकता सरकारको पहिलो प्राथमिकता। यसकारण सरकारले वैदेशिक रोजगारीलाई प्रवर्धन गर्दैन। सरकारको तर्फबाट वैदेशिक रोजगार प्रवर्धन बोर्डको नामलाई संशोधन गर्ने गरी वैदेशिक रोजगार प्रवर्धन बोर्डको ठाउँमा वैदेशिक रोजगार व्यवस्थापन बोर्ड संशोधनको रूपमा अगाडि बढाइएको छ। प्रवर्धन होइन, व्यवस्थापन गर्ने, एउटा जाने बाध्यकारी अवस्था कायम रहँदासम्म त्यसलाई व्यवस्थित गर्ने, तर यसलाई प्रवर्धन होइन। मैले मान्य सदस्यहरूलाई यो जानकारी गराउन चाहन्छु।